तपाईँले आफैले गाडी चलाएर आओ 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 भनेर पुलिसहरूतिर गएर अवज्ञा तोड्दै, भनौँ न त्यो बार तोड्दै अवज्ञा गरेर चाहिँ जुन अगाडि बढ्नुभयो, त्यो नै कारक रह्यो कि आन्दोलनमा वितण्डा भयो, दुईजना मान्छेको मृत्यु भयो, आन्दोलन तुहियो। यदि तपाईँले त्यो नगरेर शान्तिपूर्ण रूपमा शान्त दुर्गा प्रसाई भइदिएको भए यो अवस्था आउँथेन।
होइन होइन, त्यो होइन, त्यो त यस्तो छ, तपाईँलाई म भनौँ, म 12:31 घरबाट निस्केको। म घटना त्यो जुन अब त्यसलाई त घटनास्थल भनौँ, तिनकुने, त्यो त कार्यक्रम स्थल आइपुग्दाखेरि 1:22 गएको रहेछ, पुलिसको डेटाले त्यो डाटाले देखाउँछ।
घटनास्थल
तर त्यहाँ लडाइँ सुरु भएको छ 12:15देखि। सुन्नुहोस् है, 12:31मा म निस्किँदैछु आमाको हातको दही खाएर, म आइपुगेको छु तिनकुनेमा 1:22मा। घटना सुरु भएको छ, लडाइँ सुरु भएको छ 12:15देखि। केटाहरू कुदेका छन् 12:13देखि, ढुङ्गा र इँटा बोकेर कुदेका छन्, अनि पुलिससँग गएर हानेका छन् 12:15देखि। पुलिसले 1:22भन्दा अगाडि नै 400भन्दा बढी अश्रु ग्यास र 22 राउन्डभन्दा बढी गोली चलाएको छ।
मैले बुझेँ, तर तपाईँले यति मात्रै नगरेको भए हुन्थ्यो कि तपाईँ त सुन्नु न, तपाईँले कति वर्ष भइसकेको थियो गाडी नचलाएको, त्यो दिन चलाउनु भयो, चलाउनु पर्यो, कम्तीमा त्यो होल्डरबाज नगरेर चाहिँ तपाईँले आओ आओ भनेर त्यो नदेखाएको भए,
होइन पर्यो। म तपाईँलाई भन्छु, तपाईँलाई म त्यो हुल्डरबाज होइन। म जब तिनकुने आइपुगेपछि मलाई थाहा थिएन, एकैछिन, होइन होइन, शान्त कसरी बस्ने तपाईँ?
तपाईँ शान्त बसेको भए तपाईँमाथि आरोप आउँदैन थियो कि भनेको के?
जब म त्यहाँ आइपुगेँ, आइसकेपछि एकैचोटि आँखा पोल्यो। म गाडीको छतमा छु नि, हात हल्लाउँदै सबैलाई नमस्ते गर्दै हात हल्लाउँदै, मेरो पछाडि त बीसौँ हजार मान्छे थिए नि, बिस्तारै आउँदै थिए नि। जब त्यहाँ आइसक्दाखेरि आँखा एकैचोटि पोलेपछि के भएर आँखा पोल्यो भनेर अगाडि हेर्दाखेरि त मान्छे त्यो तिनकुनेको चौरमा कोही लड्दैछ, कोही कुद्दैछ, कोही भागा भाग्छ, कहीँ पुलिसले हानिरहेछ। एकैचोटि त्यो जुन मञ्च छ नि, मञ्चमा धुवाँ उडिराखेको छ, अनि मञ्चको माथि पछाडिपट्टिको घरबाट चाहिँ एकैचोटि फायर हानेपछि दुई गोली हानेको छ त्यहाँबाट। म पनि हतियार चलाएको हो, टार्गेट गरेर हान्यो।
तपाईँलाई टार्गेट
टार्गेट गरेर हानिसकेपछि छत छतमा मान्छे छन् हतियार बोकेर बस्या। त्यस पछाडि मैले के बुझेँ भनेदेखि भोलिपल्ट घुसपेट हुन्छ, होसियार हुनु, तपाईँलाई मार्ने योजना छ भनेर मलाई धेरैजनाले भनेका थिए अघिल्लो दिन बेलुका।
आन्दोलनको अघिल्लो दिन
त्यस पछाडि मलाई कुनै ठाउँबाट बिहान आएको थियो फोन,
के भनेर आएको थियो?
तपाईँ एकदमै होसियार हुनु, तपाईँलाई टार्गेट बनाएको छ, यो
तपाईँलाई टार्गेट भनेको गोली हानेर तपाईँलाई मार्न सक्छन्, त्यही नै हो।
सक्छन्, त्यही नै हो। किन सक्छन् भनेदेखि तपाईँलाई म के भन्नु भनेदेखि मेरो टोटल तेरो ऋण तिर्दिन्छौँ, यो आन्दोलन छोड्ने भनेर त तपाईँको मलाई दिल्लीमै मान्छेहरू भेट्न गएका थिए, यहाँबाट मान्छेहरू भेट्न गएका थिए, 3-4 जनाको ग्रुप यहीँबाट।
यहीँबाट। कहिलेको कुरा यो?
यो 1.5 वर्ष अगाडिको कुरा है।
1.5 वर्ष अगाडि।
होटल लीलामा, चाणक्यपुरीको होटल लीलामा कुरा भएको है।
को गएको थियो? को गएको थियो?
होइन, 3 जना मारवाडी थिए, 1 जना नेपाली समुदायका मान्छे थिए। नामुद यो देशको तस्कर हुन् यिनीहरू, व्यापारी होइन यिनीहरू, व्यवसायी, तस्कर व्यवसायी, जसले यो सबै कुरा सट्टापट्टा गर्छ, सबै चलाउँछ।
व्यापारीहरू नै, व्यवसायी। तपाईँ मान्नु भएन यसरी।
म मानिनँ।